मनोरञ्जन, परोपकार र लगानीको क्षेत्र पहिचान नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको अभियान।
रेडियो नमस्ते नेपाल अब तपाईको साथमा। सुन्न नभुल्नुहोला तपाईको आफ्नै प्रवासी रेडियो नमस्ते नेपाल।
हजुर नमस्कार सम्पूर्ण नमस्ते नेपाल प्रेमी मित्रहरूमा। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको प्राङ्गणमा आज सोमबार सामान्य ज्ञान तथा गाउँ खाने कथामा भाग लिएर ज्ञान लिन र दिनका लागि उपस्थित हुनुभएका सम्पूर्ण मित्र हेर्नुहोस्, म भीमा कार्कीको नमस्कार साथै न्यानो न्यानो अभिवादन। सदाको सोमबार झैँ आज पनि धेरै महत्त्वपूर्ण विषय लिएर उपस्थित भइसकेका छौँ। जनरल नलेज म भीमा कार्की र यो आवाज सुनिरहनु भएको छ इजरायलको निजी बोर्डबाट भने मेरो साथमा हुनुहुन्छ हेमलाल शर्माजी। र अबको 1.5 घन्टा हामी हजुरहरूको साथमा रहने नै छौँ र प्राविधिकमा साथ दिनुहुने मित्रहरू र निर्णायक मण्डलीहरू र मेसेज फरवर्ड गरेर साथ दिनुहुने मित्रहरू, साथै रेडियो नमस्ते नेपाल सुनेर बसिरहनु भएको मित्रहरू र रेडियो नमस्ते नेपालको प्राङ्गणमा पाल्नुहुने सम्पूर्ण मित्रहरूमा फेरि पनि नमस्कार साथै स्वागत गर्न चाहन्छु। र तयारी मित्रहरूले म तयारी छु है भनेर मेसेज बक्समा नाम दिन चाहिँ नभुल्नुहोला है भन्दै अब भने कार्यक्रमलाई नै अघि बढाउन चाहन्छु। र हेमलाल अब भने कार्यक्रमलाई हेलो हेमलालजी।
हजुर धन्यवाद भीमा कार्कीजी। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको प्राङ्गणमा आज सोमबारको दिन उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूमा स्वागत साथै अभिवादन। साथै www.radionamastenepal.com log on गरेर जति पनि मित्रहरू सुन्दै हुनुहुन्छ उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। म हेमलाल शर्मा हाल दोहा कतारबाट बोल्दैछु भने मेरो नेपाल घर पर्वत जिल्ला आर्चर गाविस। र मित्रहरू अबको 1.5 घन्टासम्म हजुरहरूसम्म विभिन्न ज्ञानमूलक प्रश्नहरू हजुरहरूले ल्याएका प्रश्न सोध्ने र एन्सर दिने गरी तयार भएर आइसक्नु भएको छ। साथीहरू जति पनि मित्रहरूले प्रश्नहरू लिएर आउनुभएको छ नाम प्लिज मेसेज बक्समा दिन नभुल्नुहोला। अवश्य पनि मैले हजुरहरूलाई स्थान दिने नै छु। हजुरहरूको समय सुरु भइसकेको छ र मित्रहरू एन्सर दिनको लागि तयार मित्रहरूले प्रष्ट रूपमा एन्सर दिनुहोला र माइक्रोफोनलाई म्युट गरेर साथ दिनुहोला। एन्सर भन्ने बेलामा मात्रै माइक्रोफोन ओपन गर्नुहोला। र मित्रहरू अब भने म यहाँ कार्यक्रम सञ्चालन गर्नको लागि म वन्दनाजी र सरोजीसँग पनि आज्ञा माग्न चाहन्छु र अब तयार मित्रलाई बोलाउनतर्फ लाग्दछु। यहाँ सर्वप्रथम दमचक्नु भएको छ, प्रश्न सोध्नको लागि आउनुभएको छ, निकै टाढाबाट हुनुहुन्छ नवराज दाहालजी। नवराजजी नमस्कार।
हजुर नमस्कार हेमलालजी।
नमस्कार अनि स्वागत छ हजुरलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा।
धन्यवाद। सम्पूर्ण नमस्ते नेपाल परिवार लगायत म नवराज दाहाल भनेर चिन्ने सम्पूर्ण मित्रहरूलाई नमस्कार भन्न चाहन्छु।
र मित्र आज सोमबारको बसाइमा विभिन्न सामान्य ज्ञानबाट अथवा गाउँखाने कथाहरू अथवा हजुरले राष्ट्र अन्तर्राष्ट्रबाट समेटेर ल्याउनुभएका प्रश्नहरू राख्न सक्नुहुनेछ। हजुरको समय अब सुरु हुन्छ। नवराजी आफ्नो छोटो मिठो परिचयको साथमा अगाडि बढ्नुहोला। धन्यवाद।
ल धन्यवाद। सर्वप्रथम त हेमलालजी मेरो कल रिसिभ गरेर मेरो आवाज संसारभर गुन्जाइनलाई र मैले आफूले ल्याएका ज्ञान गुणका कुराहरू अरूलाई सेयर गर्न पाएर र अरूले ल्याएका कुराहरू सिक्न पाउनु नै ठुलो भाग्यको कुरो हो। त्यति भन्दै म नवराज दाहाल हाल मलेसियाबाट मेरो नेपाल घर जेनुवाको त्रिशुली हो। ल भन्दै म प्रश्नतिर लाग्दैछु। मेरो पहिलो प्रश्न छ, विश्वमा इन्टरनेट सुचारू भएर पहिलो मेसेज कहिले पठाइएको थियो? विश्वमा इन्टरनेट सुचारू भएर पहिलो मेसेज कहिले पठाइएको थियो? पहिलो प्रश्न। आउँदैन भने पास भन मित्रहरू।
Question please.
विश्वमा इन्टरनेट सुचारू भएर पहिलो मेसेज कहिले पठाइएको थियो?
पास।
ल यसको सही उत्तर हो 1979 है। 1979 अक्टोबर 1 मा यो इन्टरनेट विश्वमै इन्टरनेट सुरु भएर यो पहिलो मेसेज पठाइएको थियो कम्प्युटरबाट। मेरो अर्को दोस्रो प्रश्न, विश्वमा वैज्ञानिकहरूले पहिलो कम्प्युटर अर्को विश्वमा इन्टरनेट खुल्ला रूपमा कहिलेदेखि सुचारू भएको थियो? विश्वमा इन्टरनेट खुल्ला रूपमा कहिलेदेखि सञ्चालन भएको थियो? ल आउँदैन भने पास भन मित्रहरू।
पास।
Pass pass.
ल यो विश्वमा 1992 देखि खुल्ला गरिएको छ इन्टरनेट। मेरो अर्को प्रश्न जान्छ। बेल्जियममा पहिलो विश्व युद्ध बेल्जियममा पहिलो युद्ध कहिले भएको थियो? बेल्जियममा पहिलो युद्ध कहिले भएको थियो?
पास।
ल यसको सही उत्तर हो 20 अक्टोबर 1914 है। ल साथीहरू, मेरो अर्को प्रश्न जान्छ। यो चाहिँ नमस्ते नेपाल सम्बन्धी छ। यो चाहिँ एकदम सजिलो छ, सम्पूर्ण मित्रहरूले मिलाउनुहुन्छ होला। 2014 2 महिना 21 गते भएको हास्य विधा कार्यक्रममा उत्कृष्ट स्थान भएर प्रमाणपत्र पाउनु भएको को हुनुहुन्थ्यो, उहाँको नाम भन्नुपर्ने छ। प्रश्न फेरि 2014।
ज्ञानेन्द्र भूषाल।
गलत,
सिर्जना थापा।
गलत। ल अब यो सम्पूर्ण सञ्चालक साथीहरू नै हुनुहुन्छ, मिलाउनु पर्ने हो त खोइ।
एकपल्ट क्वेसन प्लिज।
फेरि एकचोटि गरौँ त।
2014 2 महिना 21 गते भएको हास्य विधा कार्यक्रममा उत्कृष्ट भएर पहिलो प्रमाणपत्र कसले पाउनु भएको थियो?
ज्ञानेन्द्र भूषाल।
होइन, गलत। ल साथी, अलि यो चाहिँ अलि चाँडो भयो, अहिले भर्खर हेर्ने बित्तिकै थाहा हुने कुरो त होइन, त्यो चाहिँ अलिक चाँडो चाँडो भइहाल्नु पर्ने।
एकजना हरिबहादुर भनेर आउनुभएको थियो, सायद उहाँले हो।
राहुल केसी,
होइन, गलत।
Pass.
ल ल यो इन्दिरा कटुवालजी है, इन्दिरा कटुवालजीले यो 2014 2 महिना 21 गते भएको हास्य विधामा कार्यक्रममा उत्कृष्ट हुनुभएको थियो है त। फेरि ल मेरो फेरि अर्को यही नमस्ते नेपाल अन्तर्गतै जान्छ। 4 मार्च 2014मा भएको भक्ति भजन कार्यक्रममा प्रथम हुनुभएको को थियो?
डकन सिटौला।
गलत।
तारा शिवकोटी,
यसको राइट हिमलालजीले एकदम राइट उत्तर दिनुभएको छ। मेरो अर्को प्रश्न जान्छ। साउन 15 खिर खाने दिन हो भने मङ्सिर 15 के हो?
नुहाइ खाने दिन, नुहाइ खाने दिन,
मङ्सिर 15 गते हो,
होइन, मङ्सिर 15 गते त गते हो नि, त्यो कुनै एउटा दिवस पर्छ कि के पर्छ कि एउटा हुन्छ नि त।
नुहाइ खाने दिन,
लट्टे खाने दिन हो लट्टे।
गलत गलत गलत।
केही पनि होइन।
अहिले उत्तर भने
खिचडी खाने दिन, खिचडी खाने दिन,
हो के
खिचडी खाने माघमा।
गोठको पूजा गर्ने दिन हो।
होइन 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 होइन,
पास।
पास होइन त।
धान धान
दही चामल खाने दिन, दही चामल खाने दिन।
नुहाइ खाने दिन त होइन हो त।
मैले नुहाइ खाने होइन भनिसकेँ नि।
यो कुनै खाने दिन होइन, यो दिवस छ, यो विश्व एड्स दिवस है।
धान पूजा, धान दिवस।
यसको सही उत्तर हो विश्व एड्स दिवस पर्छ मङ्सिर 15 गते है साथीहरू। अब अर्को एकदम एउटा म गाउँ खाने कथा, दिमाग खियाउने कथा सुन्दैछु म साथीहरूलाई, र यो ध्यान दिएर सुन्नु होला। आज यो सामान्य ज्ञान प्रतियोगितामा सम्पूर्ण जति साथीहरू अनलाइनमा आउनु भएको उहाँहरू सबैको लागि म यहाँ मलेसियामा एकदम धेरै स्याउ पाउने भएको कारणले मैले प्रत्येक साथीहरूलाई 200 दाना स्याउ किनेर मैले प्रत्येक साथीहरूलाई पठाइदिएँ। 200 दाना स्याउ किनेर प्रत्येक बोरामा 100 100, दुईटा बोरामा 100 100 दाना स्याउ भरेर मैले प्याक गरेर प्रत्येक साथीहरूको ठेगानामा पठाइदिएँ। तर त्यो साथीहरूको ठेगानामा पुग्दा पुग्नलाई 100 भन्सार काट्नुपर्छ। त्यो स्याउले 100 भन्सार नकाटिकन साथीहरू कहाँ आइदिन्न भने प्रत्येक भन्सारमा एउटा बोराको एउटा स्याउ तिर्नुपर्छ भने साथीहरू कहाँ कतिवटा स्याउ आइदिन्छ?
आउँदै आउँदैनन्, जिरो आउँछ।
0 0 0।
आउँछ। तपाईँहरूलाई एक हप्ता लाग्छ त्यो स्याउ खानलाई, म अप्सन पनि भनिदिन्छु। ल साथीहरू, दाना स्याउ दुईवटा बोरामा प्याक गरेर पठाइदिएँ, तर तपाईँहरूबाट आइदिँदा 100 भन्सार काट्नुपर्छ। प्रत्येक बोराको प्रत्येक दाना स्याउ भन्सार नतिरिकन त जानै पाउँदैन, कुनै हालतमा पनि जान पाउँदैन भने तपाईँबाट कतिवटा स्याउ आइदिन्छ?
सातवटा।
ल आउँछ कोही साथीहरू आउँछ भने आउँछ भन्नुहोस्, नत्र पास भन्नुहोस्।
पाँच।
दिमाग खियाउनु।
पाँच।
फेल फेल।
ल हजुर फेल हो। ल यसको म उत्तरसहित एकदम कतिवटा?
जति हजुरले भन्नुभएको छ त्यति नै आइपुग्छ।
ल होइन होइन, त्यति आउँदैन, 50वटा स्याउ आइदिन्छ। यो कसरी आइदिन्छ भने पनि भनिदिन्छु म। यहाँ र अब मैले 100 भन्सार तिर्नुपर्छ, दुई बोरामा 100 100 दाना छ भने मैले एउटा बोरा चाहिँ चुपो लाएर राखेँ, एउटा बोराको स्याउ मात्रै मैले तिर्दै गएँ। 50वटा भन्सारमा जाँदा एक बोरा त खाली भयो नि, एक बोरा खाली भएर मैले एउटा त्यो खाली बोराको त तिर्नु परेन, फ्यालिसकेँ। अनि एउटा बोरा बाँकी रह्यो, भन्सार बाँकी रह्यो कति? 50वटा। अनि त कतिवटा बाँकी रह्यो? 50वटा भन्सारमा 50वटा स्याउ तिरेँ, 50वटा तपाईँहरूबाट आइदियो। ल मेरो यसको उत्तर हो। अर्को मेरो अन्तिम प्रश्न छ, सबै जीवहरूको रगत रातो हुन्छ, एउटा यस्तो जीव छ त्यसको रगत सेतो हुन्छ, के हो त?
साङ्ला।
साङ्लो साङ्ला साङ्ला।
साङ्ला। साङ्लो।
साङ्लो। सही उत्तर हो भन्दै म आज सामान्य ज्ञानको प्रश्न यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। नमराजजी हुनुहुन्थ्यो, उहाँले पनि सातवटा प्रश्नहरू सोधेर गइसक्नु भएको छ। धेरै ज्ञानवर्धक प्रश्नहरू साथीहरूमाझ बाँड्नु भएको छ। हजुरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र प्रश्न नम्बर 1, 2, 3 हजुर आफैले उत्तर दिनुभएको छ भने प्रश्न नम्बर 4 को हेमराजजीले उत्तर दिनुभएको छ। 5 र 6 पनि हजुरले नै दिनुभएको छ भने 7 नम्बरको उत्तर चाहिँ धेरै साथीहरूबाट आएको छ। र प्रश्नको उत्तर मिलाउनेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्रश्नको उत्तर मिलाउन कोसिस गर्नुहुने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद र नवराजजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि हजुरहरू पनि नवराजजीले जस्तै राम्रा राम्रा ज्ञानवर्धक प्रश्नहरू आफूमा भएको ज्ञानहरू साथीहरूमाझ बाँड्न चाहनुहुन्छ भने अवश्य पनि फटाफट मेसेज बक्समा नाम दिन चाहिँ नभुल्नुहोला है मित्रहरू। हजुरहरूको नाम आएपछि अवश्य पनि हामीले बोलाउने नै छौँ। भन्दै म अर्को मित्रलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ राजु मगरजी। हेलो राजुजी, नमस्कार।
हेलो नमस्ते हजुर।
नमस्ते अनि हजुरलाई स्वागत छ आजको कार्यक्रम सोमबारको कार्यक्रम सामान्य ज्ञान तथा गाउँखाने कथामा।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई पनि।
हजुर, यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ मित्र? छोटो परिचयको साथ हजुर पनि अघि बढ्न सक्नुहुनेछ।
हजुर, धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक प्राविधिक सञ्चालक र रेडियो अनलाइन सुनिरहनुभएका तमाम सम्पूर्ण श्रोताहरू र प्रत्यक्ष रेडियोमा सहभागी भएर आफ्नो ज्ञान बाँडिरहनुभएका तमाम सम्पूर्ण साथीहरूमा रात्रिकालीन अभिवादन। म बिरानो सहरको बिरानो मान्छे म राजु मगर, साउदी अरेबियाको राजधानी रियादबाट बोल्दैछु भने मेरो घरदेश धादिङको म लेखक।
हजुर धन्यवाद।
र हजुर, thank you.
अब भने हजुर अघि बढ्न सक्नुहुनेछ है त।
हजुर, सबैलाई पुनः एकपटक नमस्कार भन्दै आज यो सामान्य ज्ञानको यो विषयमा म अघि बढ्न चाहन्छु। मैले सम्भवतः सबैभन्दा सजिलो क्वेसन हुनेछ मेरो तर्फबाट र आशा छ यहाँहरूले मलाई 100मा 100 नम्बर दिएर यहाँहरू हुनुहुनेछ। सबैभन्दा पहिलो र सबैभन्दा सजिलो क्वेसन छ, मुद्रा बनाउने स्थानलाई के भनिन्छ?
प्रश्न एकपटक फेरि।
Thank you. मुद्रा बनाउने स्थानलाई के भनिन्छ? साथीहरू समयको ख्याल गरौँ र पास पनि भन्न सक्नुहुन्छ। क्वेसन पुनः एकपटक, मुद्रा बनाउने स्थानलाई के भनिन्छ?
5
Thank you so much all of you. मुद्रा बनाउने स्थानलाई के भनिन्छ भन्ने क्वेसनको एन्सर आउन सकेन। यसको सही जवाब हो टक्सार, टक्सार भनिन्छ। दोस्रो एन्सर हो यो भिटामिन खनिज सम्बन्धी छ। सबैभन्दा बढी कार्बोहाइड्रेट पाउने खाद्य वस्तु कुन हो? सबैभन्दा बढी
उखु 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 उखु।
Thank you so much Vivekji जस्तो लाग्यो मलाई सबैभन्दा पहिलो विकासजी, thank you so much. प्राविधिक मित्रहरू नाम लेखिदिनु होला। र पुनः एकपटक फेरि नमस्कार र स्वागत छ यहाँहरूलाई। र अर्को सबैभन्दा सजिलो छ, नेपालमा जासुसी कुकुरको प्रयोग कहिलेबाट भयो? विक्रम सम्वत भन्नुहोस्। क्वेसन फेरि एकपटक,
1957, 1957,
गलत एन्सर। एकपटक फेरि भन्न चाहन्छु, नेपालमा जासुसी कुकुरको प्रयोग कहिलेबाट हुन थाल्यो? विक्रम सम्वतमा भन्न सक्नुहुन्छ।
1953।
हजुर नवराज सर, हजुर धेरै अगाडि जानुभएको छ। निकै पछाडिको समयमा मात्र नेपालमा विधिगत रूपमा जासुसी कुकुरको प्रयोग गरिएको थियो नेपाल सरकारले।
2003, 2003 साल।
नयाँ पास गर्छ एकपटक।
2003 साल।
Wrong answer इन्दिराजी।
Pass pass.
Thank you so much. मेरो यो क्वेसन थियो, नेपालमा जासुसी कुकुरको प्रयोग विधिगत रूपमा कहिलेबाट सुरुवात भएको थियो? त्यसको हो विक्रम सम्वत 2026 साल। मेरो 4 नम्बरको क्वेसन छ, सबैभन्दा सजिलो, नेपालमा भाद्र 1 गतेलाई कुन दिवसको रूपमा मनाइन्छ? नेपालमा भाद्र 1 गतेलाई कुन दिवसको रूपमा मनाउँछ?
हजुर, 3 नम्बरको प्रश्नको उत्तर कसले मिलाउनु भयो होला?
तिन नम्बरको कसैले मिलाउनु, तिन नम्बरको कसैले मिलाउनु भएन। विक्रम सम्वत 2026 सालको एन्सर, यसको एन्सर चाहिँ तपाईँले पनि भन्नु भएन।
धन्यवाद सर।
र मेरो एन्सर छ, कुनै भाद्र 1 गतेलाई नेपालमा भाद्र 1 गतेलाई कुन दिवसको रूपमा मनाइन्छ? साथीहरू टाइम ख्याल गरेर पास भन्न सक्नुहुन्छ।
पास।
बालदेव।
हजुर,
विश्वकर्मा पूजा। विश्वकर्मा पूजा।
श्री कृष्ण जन्माष्टमी, श्री कृष्ण जन्माष्टमी।
रङ एन्सर साथीहरू, कोसिसको लागि thank you so much. भाद्र 1 गतेलाई कुन दिवसको रूपमा मानिन्छ भन्ने मेरो क्वेसन सही जवाब हो मुक्ति दिवसको रूपमा मनाइन्छ। तपाईँहरूले नेपाली क्यालेन्डरमा हेर्न सक्नुहुन्छ भने पाउन सक्नुहुन्छ। मेरो अन्तिम तथा दोस्रो एन्सर छ,
यहाँ त श्रीकृष्ण जन्माष्टमी लेखाएको छ त क्यालेन्डरमा त।
होइन, म त्यो दिवसको रूपमा तर त्यो जन्माष्टमी पर्व हो भने दिवस अर्को रूपमा देख्न सकिन्छ, ख्याल गरिदिनु होला। मेरो अन्तिम तथा दोस्रो क्वेसन छ, वैशाख 26 गते कुन दिवस मनाइन्छ?
माता तीर्थ औँसी।
त्यो तपाईँले एउटा कुरा ख्याल गर्नुहोस्, माता तीर्थ औँसी पर्व हो भने दिवस फरक हुन सक्छ। जब कि श्रीकृष्ण जन्माष्टमी पर्व हो भने मुक्ति दिवस एउटा दिन हो, एउटा सम्झना योग्य दिवस हो। वैशाख 26 कुन दिवस मनाइन्छ? वैशाख 26 मा कुन दिवस मनाइन्छ? दिवसको कुरा गरिरहेको छु।
प्रश्न फेरि एकपल्ट सर।
वैशाख 26 कुन दिवस, वैशाख 26 मा कुन दिवस मनाइन्छ?
पास।
रेडक्रस दिवस।
हजुर, के भन्नुभयो?
रेडक्रस दिवस।
मैले राम्रोसँग बुझ्न सकिनँ, सरी भन्न चाहन्छु त्यसको लागि। Thank you so much. सही भन्नुभएको छ भने सही भनेको भन्नुहोस्। वैशाख 26 गते कुन दिवस मनाइन्छ भन्ने मेरो दोस्रो अन्तिम प्रश्न थियो। यसको सही जवाब कानुन दिवस। हामी कहाँ जति पनि क्यालेन्डरहरू छन् ती क्यालेन्डरहरू सम्भवतः आफ्नो हामी जाँदा छौँ त्यतै त्यस्ता निकालेर लोकल क्यालेन्डर हुनसक्छ, सबैतिर नदिन सक्छ, यसको लागि पनि क्षमा प्रार्थना छु। र welcome back भन्दै मेरो अन्तिम प्रश्न सोध्न चाहन्छु। यो हिमाल सम्बन्धी छ। I hope सबैले मिलाउन कोसिस गर्नुहुन्छ, मिलाउन पनि सक्नुहुन्छ। नीलगिरी हिमाल कुन अञ्चलमा पर्दछ? मैले जिल्ला भन्ने विचार गर्दै थिएँ, अलिकति गाह्रो जस्तो लाग्यो, फेरि मैले अञ्चलमा बनाइदिएँ। नीलगिरी हिमाल कुन अञ्चलमा पर्दछ?
धौलागिरी।
Wrong answer.
Seti.
प्रश्न एकपटक सम्पूर्ण साथीहरूको लागि, नीलगिरी हिमाल कुन अञ्चलमा पर्दछ?
गण्डकी अञ्चल।
Thank you so much Rekhaji, congratulation पनि भन्न चाहन्छु। यसको सही जवाब हो गण्डकी अञ्चल। Thank you so much about you listen to me र धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक प्राविधिक सञ्चालक र अनलाइन रेडियो सुनिरहनुभएका तमाम सम्पूर्ण साथीहरूमा पुनः एकपटक धेरै धेरै धन्यवाद दिँदै यो बसाइ यहाँहरूको सुखद र प्रेममय रहोस् भन्दै म बिरानो सहरको बिरानो मान्छे राजु मगर यहाँबाट नमस्ते, चलो शुभरात्रि।
हजुर, धेरै धेरै धन्यवाद राजु मगरजीलाई पनि। उहाँले पनि 6वटा ज्ञानवर्धक प्रश्नहरू ल्याएर साथीहरूमाझ राखेर गइसक्नु भएको छ। प्रश्न नम्बर 1, 4, 3, 1 को हजुर आफैले उत्तर दिनुभएको छ भने 2 नम्बरको विकासजीले उत्तर मिलाउनु भएको छ र 3, 4, 5 र 6 को हजुर आफैले दिनुभएको छ र विकासजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्रश्नको उत्तरहरू मिलाउन कोसिस गर्नुहुने साथीहरूलाई पनि धन्यवाद भन्दै राजु मगरजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउने दिनहरूमा पनि यस्तै राम्रा राम्रा ज्ञानवर्धक प्रश्नहरू लिएर अवश्य पनि आउनु नै हुनेछ भन्दै अब भने म हजुरबाट छुट्न चाहन्छु र म अर्को तयारी मित्रलाई स्वागत गर्न चाहन्छु। मैले यहाँ नाम देखिरहेको छु जमुना सापकोटाजीलाई र उहाँलाई म स्वागत गर्छु। जमुनाजी नमस्कार।
हजुर नमस्कार भीमाजी।
नमस्कार जमुनाजी, अनि हजुरलाई स्वागत गर्न चाहन्छु नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा।
हजुर धेरै धेरै धन्यवाद।
हजुर मसँग चिर परिचितै हुनुहुन्छ र श्रोता मित्रहरूको लागि छोटो परिचय दिनुहोला है त।
हजुर फेरि पनि धन्यवाद कार्यक्रम सञ्चालक द्वय मित्र। म जमुना सापकोटा, यो आवाज सुन्दै हुनुहुन्छ, हाल इजरायलबाट भने मेरो घर चितवन भरतपुर र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको प्राङ्गणमा पाल्नुहुने तमाम मित्रहरूमा नमस्कार भन्न चाहन्छु र www.radionamastenepal लगन गरेर सुन्दै हुनुहुन्छ मित्रहरू, हजुरहरूलाई पनि नमस्कार भन्न चाहन्छु। र मैले पनि 5वटा क्वेसन लिएर हजुरहरूको सामु उपस्थित भएको छु मित्रहरू। पहिलो मेरो क्वेसन छ, कुन देशमा, यो बारम्बार सोधिरहेका क्वेसन छन्, मैले नयाँ क्वेसन लिएर आएको छैन। कुन देशमा अखबार कपडामा छापिन्छ? सबै मित्रहरूलाई थाहा छ यो क्वेसन आन्सर पनि। कुन देशमा?
स्पेन। स्पेन।
हजुर धेरै धेरै धन्यवाद, मलाई अवश्य पनि थाहा थियो हजुरले सुरुमै भन्नुहुन्छ भन्ने कुरो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु हिराजी। अनि अर्को मेरो दोस्रो क्वेसन छ, कुन देशको राष्ट्रिय गान, कुन देशमा राष्ट्रिय गान छैन?
स्पेन। स्पेन।
स्विडेन।
फेरि भन्नु त मित्र।
स्विडेन।
मैले भनेको।
स्विजरल्यान्ड भन्नुभएको कि स्विडेन भन्नुभएको?
स्विजरल्यान्ड।
हजुर,
स्विजरल्यान्डमा छैनन्, स्विजरल्यान्ड हो।
स्विजरल्यान्ड भन्नुभएको मित्र हो भने ओके, हजुरलाई धन्यवाद भन्न चाहन्छु। मेरो तेस्रो
स्विडेन भन्नुभएको तर सुनेन शुद्ध।
हजुर मित्र, मेरो तेस्रो क्वेसन छ, कुन देशमा
जो मिलाउनु भएको, जो कसले मिलाउनु भएको होला?
विश्वजीले
अन्त
विश्व दुलालजीले जस्तो लागेको छ। हजुर धन्यवाद मित्रहरू। र मेरो तेस्रो क्वेसन छ, कुन देशमा सर्प पाइँदैन? यो पनि अवश्य मिलाउनुहुन्छ।
आइसल्यान्ड।
हजुर धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो चौथो क्वेसन छ, सबैभन्दा बढी धान खेती गर्ने देश कुन हो?
चीन।
चीन।
हजुर त्यो पनि धेरै धेरै धन्यवाद, हजुरहरूले त बोर्ड फर्स्ट हुनुभयो। विश्वको मेरो लास्ट क्वेसन छ, विश्व
दुईजना एकैछिन है त, म यहाँ अर्को अरू अरू मित्रबाट यहाँ आउँछ कि एकजना बोल्नुहुन्छ तर अर्को मित्रकोबाट आवाज आउँछ कि त्यही भएर मैले बुझ्न सकेँ।
भयो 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 भयो, मैले चिनिसकेको छु बिमारी।
हजुर।
हजुर फेरि पनि धन्यवाद भन्न चाहन्छु। र मेरो लास्ट क्वेसन छ, विश्वको सबैभन्दा बढी चाँदी उत्पादन गर्ने देश कुन हो? विश्वको सबैभन्दा बढी चाँदी उत्पादन गर्ने देश कुन हो? मित्रहरू अहिले चाहिँ आवाज सुनेको छैन। विश्वको सबैभन्दा बढी चाँदी उत्पादन गर्ने देश कुन हो? आन्सर दिनुहोला हजुरहरूले। मेरो आवाज सुन्दै हुनुहुन्छ?
हस्,
बर्मा।
भारत हो कि?
हजुर सरी मित्र, विश्वको सबैभन्दा बढी चाँदी उत्पादन गर्ने देश कुन हो? मेक्सिको। यसको आन्सर रहेको छ मेक्सिको। हजुर धन्यवाद भन्न चाहन्छु सम्पूर्ण मित्रहरूलाई, क्वेसन आन्सर मिलाउने मित्रहरूलाई र कोसिस गर्ने मित्रहरू एउटा मात्रै मिलाउनु भएन, सबै मिलाउनु भयो। हजुरहरूलाई मुरी मुरी धन्यवाद भन्दै अहिलेको यो बसाइबाट ओझेल पर्न चाहन्छु। हस्त, गुड नाइट।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। जमुना सापकोटाजी हुनुहुन्थ्यो इजरायलबाट र उहाँले 5वटा प्रश्नहरू लिएर आउनुभएको थियो भने यसमा पहिलो प्रश्न इन्दिराजीले, दोस्रो विश्व दुलालजी, तेस्रो हिमलाल शर्मा, चौथो इन्दिराजी र पाँचौँमा जमुनाजी आफैले एन्सर दिनुभएको थियो र जमुनाजी लगायत सम्पूर्ण मित्रहरूलाई फेरि पनि धन्यवाद दिँदै अब भने म आजको बसाइमा अगाडि बढ्न चाहन्छु र अर्को मित्र यहाँ तयार भएर आइसक्नु भएको छ, इन्दिरा केसीजी। इन्दिराजी नमस्कार।
हजुर नमस्कार।
नमस्कार अनि स्वागत छ हजुरलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा।
हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
र इन्दिराजी आफ्नो छोटो परिचयसहित अगाडि बढ्नुहोला, धन्यवाद।
हजुर धन्यवाद। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी आजको यस सोमबारको बसाइमा मलाई टाइम दिनुहुने सञ्चालक हिमलाल शर्माज्यू र भीमा कार्कीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज जति पनि उपस्थित हुनुभएको छ, जुन जुन ठाउँबाट उपस्थित हुनुभएका आदरणीय मेरा मित्रहरूलाई पनि नमस्कार टक्राउन चाहन्छु। यो आवाज सुन्दै हुनुहुन्छ इजरायलको तेल अभिभबाट भने घर मेरो नेपाल काठमाडौँ, म इन्दिरा केसी। हजुर आज मैले पनि 5वटा क्वेसनहरू लिएर हजुरहरू माझ उपस्थित भएको छु। मित्रहरूले अवश्य पनि मिलाउनुहुन्छ भन्ने म आशा गर्दछु। एक मिनट है।
इन्दिराजीलाई आएपछि पुनः समय दिने नै छौँ र यो समयमा म धन्यवाद।
हजुर सरी भन्न चाहन्छु, मैले मित्रहरूले बोलाएको कारणले गर्दाखेरि उठ्नु पर्यो, सो सरी पनि भन्न चाहन्छु। ल म क्वेसनतिर जान लागेँ। मेरो फर्स्ट क्वेसन छ, 2071-72 को बजेट अहिले भर्खर लागू गरिएको बजेट छ, कुल बजेट कति रहेको छ? फेरि म यहाँहरू समक्षको क्वेसन राख्न चाहन्छु, 2071-72 को कुल बजेट कति रहेको छ?
6 अर्ब 71 करोड।
फेरि एकपटक एन्सर।
6 अर्ब 71 करोड।
गलत आएको छ एन्सर।
6 अर्ब 1
6 खर्ब 71 करोड, 6 खर्ब 71 करोड हो।
6 खर्ब 71 अर्ब 10 लाख।
71 अर्ब।
अलिकति मिलेन, थोरै
6 खर्ब 71 अर्ब 10 करोड 10 लाख।
अलिकति मिलेको छैन। म यसलाई नै हजुरहरू समक्ष राख्न चाहन्छु। 6 खर्ब 18 अर्ब 20 करोड रहेको छ।
अर्को क्वेसनतिर जान लागेँ यहाँहरूमा। यो क्वेसन एकदम सजिलो छ। नेपालमा साना ठुला गरी नदी नालाहरू कति छन्?
6000वटा।
हजुर, कति भन्नुभयो फेरि एकपल्ट एन्सर?
6000।
हजुर, गङ्गाजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। 6000। हजुर, धन्यवाद। म अर्को क्वेसन 3 नम्बर क्वेसनतिर लागेँ। नेपाल टेलिकमले कहिलेदेखि प्रिपेड मोबाइल सेवा प्रारम्भ गरेको हो? नेपालमा नेपाल टेलिकमले कहिलेदेखि प्रिपेड मोबाइल सेवा प्रारम्भ गरिएको हो? विक्रम सम्वत।